यतिखेर हामीसँग पूर्व सिडिओ प्रष्ट वक्ता आनन्द पौडेल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो समयमा सरकारको काम गतिविधि हेऱ्यो भने सारा नागरिकहरू चकित पार्ने काम गरेको छ भनेर मान्छेहरूले आश्चर्य गरेका छन् र त्यो किसिमको बुझाइरहेको छ। उता रवि लामिछानेलाई जेल हालेको छ, कारागार चलान पठाएको छ होइन, यता कुलमनलाई प्राधिकरणबाट निकालेर एकाएक 5 अर्ब घाटामा गएको छ होइन, उता हर्क साम्पाङको फेरि छुट्टै लफडा छ होइन, यता बालेन शाहलाई पनि जबरजस्त कार्यकारी अधिकृत थमाइदिएर जबरजस्त सरकारले काम गर्न लादेको छ, उता हर्क साम्पाङको पनि अधिकृतसँग त्यस्तै लफडा परिरहेको छ। यो के हुन थाल्यो हो यो देशमा?
होइन, यो यसो छ, यो चाहिँ के भयो भन्नलाई भने अहिले यो चाहिँ वास्तवमा यो हाम्रो अहिलेको सरकार केपी ओली नेतृत्वको यो सरकार अलि साह्रै नै चर्कै दमनकारी भएर निस्क्यो, एकदम नाङ्गेरै चाहिँ दमनकारी भएर निस्किराख्नु भएको छ। जस्तो अब भनौँ न, अब हुँदा हुँदा हाम्रो चाहिँ सेडाइजी 75-76 वर्षका सेडाइजीलाई अस्ति पक्रिरहेको थियो। सेडाइजी जसले चाहिँ नेपाली काङ्ग्रेस निर्माणमा उहाँको जति ठुलो भूमिका यिनीहरू कसैको पनि छैन। त्यस्तो
राजा फर्काउने सल्लाहकार बन्नुभयो भनेर लग्यो अरे नि त, अस्ति खबर गरे त्यस्तै सूचना आयो।
होइन, नेपाली काङ्ग्रेस त राजावादी नै पार्टी हो नि त। पहिले चाहिँ म चाहिँ अब अन्तिमसम्म पनि उहाँहरू राजावादी नै हो।
कसरी भन्नुहुन्छ गगन थापा विश्वप्रकाश सरकार हामी गणतन्त्र ल्याउनका लागि हामी ज्यान दिन तयार छौँ, यो व्यवस्था बचाउन गोली खान तयार छौँ भन्दै हिँडेका छन्।
उहाँहरूले
अहिले कसरी राजावादी भन्ने?
यो पार्टी पछिसम्म
राजालाई बम हानेका हौँ भनेर रामहरि खत्रीवालले संसदमै बोलिसके।
होइन हान्ने, उनीहरू त हान्ने नै हो। तर एउटा कुरा के छ भनेदेखि नि, यो पार्टी निर्माण भएदेखि यो पार्टी चाहिँ म चाहिँ अन्तिमसम्म पछि चाहिँ म चाहिँ अब यो 63 सम्म आइपुग्दाखेरि पनि तपाईँको चाहिँ के छ भन्नलाई भने यो राजावादी नै पार्टी हो। यो राजावादी नै
ए तपाईँको ठोकुवा काङ्ग्रेस राजावादी पार्टी होइन त्यसो भए?
राजावादी पहिले निर्माण भएदेखि 63सम्म चाहिँ राजावादी नै पार्टी हो, राजा सहितको प्रजातन्त्र भन्दै आएको नै पार्टी हो यो।
अनि तपाईँले यो भनिरहँदाखेरि त्यसो भयो अब यो देशमा राजसंस्था फर्काउँछु भनेर जुन हिसाबले राप्रपा लागेको छ, राजावादीहरू लागेका छन्, अब काङ्ग्रेसमा लाग्छ त्यसो भए राजा फर्काउन?
काङ्ग्रेसको ठुलै हिस्सा लाग्न सक्ने सम्भावना छ, काङ्ग्रेसको ठुलै हिस्सा नै यी चाहिँ म चाहिँ अब यी हाम्रा
अनि त्यसो भए त काङ्ग्रेस लागेपछि त यो देशमा राजतन्त्र फेरि फर्किने भयो होइन? त्यसो भए
यिनीहरू अहिले चाहिँ हिन्दू राष्ट्रको लागि त काङ्ग्रेस खुलेर लागिसकेको छ।
संसदमै भनिसक्यो।
हिन्दू राष्ट्र कायम गर्नको लागि त काङ्ग्रेसका ठुलो हिस्सा तपाईँलाई म उदाहरण दिन्छु, हेर्नुहोस्, ठुलो हिस्सा म तपाईँलाई उदाहरण दिन्छु।
तर हिन्दू राष्ट्र र राजा एक रथका दुई पाङ्ग्रा हुन् पनि भन्ने व्यक्तिहरू पनि छन्, त्यो बुझाइ पनि छ।
त्यसलाई ठिक छ, त्यसलाई तानतुन गरेर भन्न मिल्छ। अब चाहिँ म चाहिँ
ल भन्नुहोस् त तपाईँ के कुरा राख्दै हुनुहुन्थ्यो?
यस के छ भन्नलाई भनेदेखि तपाईँको अस्ति पछिल्लो चाहिँ महासमिति सम्मेलन, काङ्ग्रेसको महासमिति सम्मेलनमा पनि चाहिँ हाम्रो चाहिँ हिन्दू राष्ट्र हामीले कायम गर्नुपर्छ, हिन्दू राष्ट्र चाहिँ पुनर्स्थापित गर्नुपर्छ र त्यो एजेन्डा हामीले बोक्नुपर्छ भनेर चाहिँ म चाहिँ उनीहरूले हस्ताक्षर अभियानै चलाएर 750 जनाले हस्ताक्षर गरेका थिए महासमिति सदस्यहरूले। महासमिति सम्मेलनमा विधिवत प्रवेश गरेको चाहिँ यो हो। त्यो मात्रै होइन, त्योभन्दा जस्ट अघिल्लो पटकको महासमिति सम्मेलनमा पनि त्यसै गरी हस्ताक्षर गरेर बुझाएका थिए, त्यसै गरी चाहिँ प्रवेश गरेको विषय हो यो। हिन्दू राष्ट्र पुनर्स्थापित हुनुपर्छ भनेर भनेपछि के छ, 1200 जना महासमिति सदस्य उपस्थित थिए, 750 जनाले सहयोग गर्नु भनेको के हो त? झन् दुई तिहाई जस्तै पुगेन। तपाईँको दुई तिहाई भनेको के देख्यो त? देशभरिबाट आएका महासमिति सदस्यहरू 1200मा 750 जनाले सहयोग गरेको छ र अघिल्लो पटक पनि झन् झनै त्यही सङ्ख्यामा सही भएको छ। भनेपछि हिन्दू राष्ट्रको चाहिँ को लागि त नेपाली काङ्ग्रेसको बाहुल्यता नै छ, सबभन्दा ठुलो सङ्ख्या नै हिन्दू राष्ट्रको बोकेर हिँडेका छन् उनीहरूले। यसलाई औपचारिक
होइन, हिन्दू राष्ट्र राजसंस्था फर्काउने काङ्ग्रेसले मुद्दा चाहिँ काँध हालेर चाहिँ देउवाको नेतृत्वमा गर्छ कि या देउवा नेतृत्व प्रकाश त भइसकेपछि अर्को नेतृत्व आपछि गर्छ? ल भन्नुहोस् त, आज तपाईँको भविष्यवाणी जनताले सुन्छन्।
यो देउवाले चाहिँ गर्नुहुन्न, देउवाले चाहिँ यो गर्नुहुन्न। गर्ने भए चाहिँ दुईचोटिको महासमिति सम्मेलनमा पेस भएको त्यो बहुमत सदस्यले हस्ताक्षर गरेर दिएको, उहाँले चाहिँ इन्कार गरेर पन्छाउनु भयो, दुई पटक पन्छाउनु भयो भनेपछि उहाँको पालासम्म त यो हुँदैन। तर चाहिँ के छ भन्नाले भने अब नेतृत्व फेरिएपछि कस्तो नेतृत्व आउँछ, त्यो त्यसमा भर पर्ने हुन्छ। जस्तो भनौँ न, अब कतिपय चाहिँ नेताहरू, ठुल्ठुलै नेताहरू, शीर्षस्थ नेताहरू नै वास्तवमा त्यसको पक्षमा छन्, हिन्दू राष्ट्र चाहिँ वास्तवमा पुनर्स्थापित गर्नुपर्छ भन्ने पक्षमा काङ्ग्रेसका छन्। र चाहिँ म चाहिँ यो खेमराज सेडाईजी पनि त्यही हो, खेमराज सेडाईजी पनि
अर्को कोइरालाजी पनि हुनुहुन्छ उता मोरङतिरको,
कोइरालाजीहरू हुनुहुन्छ नि त। कोइराला चाहिँ उहाँले त धेरैचोटि बोल्नु भएको छ, यो चाहिँ शशाङ्क कोइरालाजी जुन अब योभन्दा अगाडि त महासचिवै हो नि त उहाँ त, उहाँ त महासचिव, यो चाहिँ मतलब नेपाली काङ्ग्रेसको केन्द्रीय महासचिव अहिले त दुईवटा राख्यो, त्यो बेला एउटा मात्रै थियो र शशाङ्क कोइरालाजी नै हुनुहुन्थ्यो नि त महासचिवमा। उहाँ त बोल्दै हिँड्नुहुन्थ्यो, उहाँले त हिन्दू राष्ट्रको चाहिँ पक्षमा हाम्रो सबै अधिकांश छन् भनेपछि हामीले हिन्दू राष्ट्रको पक्षमा उभिनुपर्छ भने उहाँ त बोल्दै हिँड्नुहुन्थ्यो शशाङ्कजी।
भनेपछि यो त्यसो भए काङ्ग्रेसले राजसत्ता हामी फर्काइदिन्छौँ भनेपछि राजावादीहरूले अझै बल पुग्ने भयो होइन? त्यसो भए यो देशमा फेरि निरङ्कुश राजतन्त्र आउने भयो भनेर केही व्यक्तिहरूले खोकेका थिए, तिनको सपना फेरि चकनाचुर हुने भयो होइन?
उनीहरूले राजाको बारेमा उनीहरूले राजा चाहिँ राजा भन्ने शब्द चाहिँ उच्चारण गरेर देखाएको छैन नेपाली काङ्ग्रेसले। हिन्दू राष्ट्र पुनर्स्थापन चाहिँ गराउनै पर्छ भन्ने जोरदार रूपमा र
तपाईँले भनिसक्नुभयो काङ्ग्रेस राजावादी पार्टी हो भनेर।
राजावादी पार्टी नै हो। किन हो भन्नलाई भने
अनि राजावादी पार्टी भइसकेपछि अनि हिन्दू राष्ट्र त फर्कँदैन र भने
तब यो निर्माण हुँदादेखि नै यसको पुरानो विधानमा हेर्नु 63सम्म हेर्दै आउनुहोस् उसका क्रियाकलाप राजा सहितको चाहिँ प्रजातन्त्र भने
बीपीले भनेका छन् राजाको घाँटी मुनि मेरो घाँटी माथि भनेर हिजो गगन थापाले पनि भनिसके।
होइन, उनीहरूको विधानै त्यही छ, विधानै त्यही छ, उनीहरूको सुरु निर्माण हुँदादेखि नै त्यही छ र निरन्तर त्यही छ। तपाईँको चाहिँ के छ
तर यो भनिरहँदाखेरि गगन थापाले लोकतन्त्र र राजतन्त्र सँगै हुन सक्दैन, हामी राष्ट्रपतिको ठाउँमा राजालाई स्वीकार्न सक्दैनौँ भनेर किन बारम्बार अभिव्यक्ति दिएका छन्? गगन थापा चाहिँ किन टिमुर्किरहेका छन् यसरी ल भन्नुहोस् त।
यो अहिलेसम्म एउटा कुरा के छ भन्नलाई भने यो चाहिँ यो राजालाई चाहिँ मतलब फाल्नु हुँदैन भनेर जुन चाहिँ आउने त्यो आवाज उठाउने निरन्तर रूपमा राप्रपा हो भनौँ न एउटा कुरा राप्रपा। र अब राप्रपाको आवाज एकचोटि हेर्नुहोस्, उसका जम्मै केलाउनुहोस्, उसका दस्तावेजहरूमा के भनेको छ भनेदेखि यो संवैधानिक राजा भनेको छ उसले, त्यहाँ हेर्नु संवैधानिक राजा भनेको छ। त्यसले गर्दाखेरि
राष्ट्रपतिको ठाउँमा राजा हुनु पर्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो भनेर भने
हो एकदम ठ्याक्कै त्यही भनेको छ कि छ नि त। भनेपछि मेरो त बुझ्छ, म त 47 सालको संविधानको एकदम एक पुरा स्वागत, एक नम्बर स्वागत गर्ने मै, त्यहाँ एक दुईवटा कुराहरू बाहेक त्यो न्याय परिषदमा चाहिँ राजनीतिक अनुहारलाई निषेध गर्नुपर्छ भनेर आवाज उठाइरहेको थियौँ हामीले, त्यो एउटा भएन भनेर हामीलाई चित्त दुखिया हो।
तपाईँको चित्त बुझ्यो यसमा?
नत्र भनेदेखि त हामीले 47 सालको संविधानलाई भरमार हृदयदेखि स्वागत गर्ने, भरपुर स्वागत गर्ने हामी नै हो, मै हुँ। त्यसले गर्दाखेरि
ए त्यसो भए आनन्दराम पौडेल पूर्व सिडिओ राजा आऊ देश बचाऊ भनेर सडकमा देख्न पाइने भयो होइन जेठ 15 पछि?
होइन। अब त्यसरी चाहिँ म त अब अहिलेसम्म चाहिँ सडकमा चाहिँ उत्रिया त अहिलेसम्म छैन आजसम्म।
तर क्यामेरा अगाडि त भन्न सकियो
क्यामेरा अगाडि पनि वास्तवमा के छ भन्नाले भने त्यही चाहिँ त मैले भनेको छैन त्यसरी होइन। किन भन्नाले भने 47 सालको संविधानको जुन व्यवस्था छ त्यो ठिक छ भन्ने चाहिँ पक्षमा म अहिले पनि भनिरहेको छु।
होइन। 47 सालको संविधान फर्काउनु पर्छ, त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने मान्छे त राजावादी समर्थन हो भन्छन् नि।
यहाँ राजावादीहरू पनि दुईवटा छन्। एउटा चाहिँ के छ भने यहाँ चाहिँ राप्रपाले जुन आवाज उठाउँदै आएछ त्यो भनेको 47 सालको संविधानको व्यवस्था नै हो।
ल भन्नुहोस् त कस्ता कस्ता राजावादी छन् यो देशमा?
त्यो भनेको संविधान अन्तर्गतको संवैधानिक राजा भने हो उसले, त्यही नै हो। तर यहाँ त अहिले आउँदा आउँदा अहिले त राजावादीहरू एक थरी राजावादीहरू के छ भन्नालाई भने उही राजतन्त्रको कुरा गर्न थालिसकेका छन् यहाँ अहिले त। एक थरी राजावादीहरू मात्रै एक थरी त तपाईँको चाहिँ के छ भने यो
अनि त्यो त अब चोक्टा खान गए मान्छे करानी चाट्ने गरेर बानी पल्किया हुनाले त्यो पनि त भने हो नि।
अनि यो त उग्र कुरा भयो नि, यो त उग्र। फेरि चाहिँ मतलब के छ भने हरेकले विद्रोही शक्तिहरू पनि, विद्रोहीहरूले पनि त एउटा सीमाभित्र रहेर, मर्यादाभित्र रहेर अनि ठिक ठिक तर्कयुक्त जायज कुरा पो गर्नुपर्छ त, मनासिब देखिने पो कुरा गर्नुपर्छ, लजिकल कुरा गर्नुपर्छ, रिजनेबल कुरा गर्नुपर्छ। विद्रोही भन्दैमा नागेर जानुपर्छ र सीमा नागेर जानुपर्छ र यहाँ त चाहिँ अहिले फेरि यस्तो यो प्यारलल अर्को थप आवाज चाहिँ जुन आइरहेछ त्यो चाहिँ उग्र आवाज हो त्यो चाहिँ
त्यसो भए दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायतका व्यक्तिहरू कस्ता पात्र हुन्थ्यो? तपाईँको विश्लेषणमा कस्ता पात्र पर्नुहुन्छ?
होइन।
अहिले त हिरासतमा छन्, 3 कुने घन्टा 3 कुने अस्तिको आन्दोलनमा मान्छे मारे भनेर राजद्रोहको मुद्दा चलाएर खोरभित्र जाकेका छ अहिले त। हेर्नुहोस् त कति दिन भइसक्यो आज।
रविन्द्र मिश्रजीलाई हामी चिन्छौँ। उनीहरूको खलक, उनको चाहिँ मनोज बाबु मिश्रको छोरा हुनुहुन्छ उहाँ। उहाँको बुवा पनि एकदम एकदम ट्यालेन्ट मान्छे, उहाँको चाहिँ एकदम गजबको कलाकार, अन्तर्राष्ट्रिय स्तरमै चाहिँ स्थापित कलाकार हो मनोज बाबु मिश्र भनेपछि तपाईँहरूले पनि नाम सुन्नुपर्छ। उहाँ चाहिँ वास्तवमा उहाँ चाहिँ लेखक, फेरि साहित्य के अरे निबन्धहरू उहाँले लेखेका लेख निबन्धहरू यस्ता छन् कि उच्च कोटिका छन्। त्योभन्दा पनि उहाँको चाहिँ मतलब त्यो पोर्ट्रेटहरू जुन छ, पोर्ट्रेटहरू त्यो अन्तर्राष्ट्रिय स्तरमा, अब उहाँको पोर्ट्रेट त चाहिँ लाखौँमा बिक्थ्यो नि मनोज बाबु मिश्रको, रविन्द्र मिश्रको बुवा भनौँ न, अब त्यो हुन्। र उहाँ पनि वास्तवमा के छ भन्नालाई भने यसरी राजालाई फालिहाल्नु हुँदैन थियो भन्ने उहाँको घरमा म गएको थिएँ। तपाईँको चाहिँ यो के अरे यो 63 14
रविन्द्र मिश्र त राजा भए कसैले यो देश बनाउन सक्दैन, राजा आऊ देश बचाऊ भनेर सडकमा गएर अस्ति आन्दोलन गर्दाखेरिको त्यो प्रतिफल पाउनुभयो।
यसो छ। अब यो चाहिँ अहिले यो चाहिँ म चाहिँ
तर रविन्द्र मिश्रमाथि लगाइएको राजद्रोहको मुद्दालाई यहाँले कसरी हेर्नु भएको छ? त्यो चाहिँ तपाईँ त तपाईँ त पूर्व सिडिओ मान्छे, तपाईँहरूलाई थाहा हुन्छ राजद्रोहको मुद्दाको प्रकृति के हुन सक्छ।
होइन, त्यो त
तिनकुने घटनालाई यहाँले राम्रोसँग निहाल्नु भएको होला। तिनकुने घटनामा राजावादीको उदण्डता र सरकार पक्षको काम कारवाहीलाई यहाँले मजाले निहाल्नु भएको होला।
अब यहाँ हेर्नुहोस्, एकदम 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 हो, एकदम एकदम एकदम।
तपाईँ पनि सरकारमै बसेर योभन्दा अगाडि जिल्ला हाँकेको मान्छे कस्तो हुन्छ ल भन्नुहोस् त, त्यो आज जनताले बुझ्ने गरी।
मैले त अब के छ भन्नलाई भने मैले त यो चाहिँ भनौँ न अब 54 सालमा चाहिँ म चाहिँ तनहुँमा सिडिओ नै थिएँ,
तपाईँको कार्यकालमा पनि धेरै थुनिएका होलान्।
तनहुँमा थिएँ 54 सालमा पनि म होइन, 2054 सालमा भनौँ न 47 साल अगाडि पनि म थिएँ गरेको, 47 साल अगाडि पनि। तर एउटा कुरा चाहिँ के छ भन्नलाई भने हामी त्यो बेलामा चाहिँ म चाहिँ एक्जिक्युटिभ चाहिँ म भनौँ न शासन जुन छ एक्जिक्युटिभ, हामी चाहिँ एक्जिक्युटिभपट्टि पऱ्यौँ भनौँ न, सरकारको चाहिँ सबै चाहिँ मतलब आदेश पालन गर्ने, नीति पालन गर्ने, सरकारको आशय अनुसार चले, सरकारको लाइनलाई अगाडि बढाउने, सरकार चलाउने एजेन्सीहरू भयौँ हामी त भनौँ न एक किसिमले। तर हामीलाई पनि के थियो भन्नलाई भनेदेखि अदालतमा चेक एन्ड ब्यालेन्स गजब थियो। अदालतमा चाहिँ के थियो भन्नलाई भने अदालत उनीहरू एकदम स्वतन्त्र निष्पक्ष र एउटा न्यायोचित हिसाबले नै पुरा न्याय पर्ने गरी फैसला भएको हामीले अनुभव गर्थ्यौँ। त्यति मात्र होइन, म तपाईँलाई अर्को पनि थप कुरा गरिदिउँ। मेरो आफ्नै भाइ नेपाली काङ्ग्रेसको एक्टिभिस्ट थियो त्यो बेलाको कुरा भनौँ न, 47 साल अगाडिको कुरा गर्दैछु। मेरो आफ्नै भाइ आत्माराम पौडेल, त्यो चाहिँ मैले मकवानपुरको कुरा गर्छु, मेरो भाइ मकवानपुर हो। र मेरो छिमेकी राधाकृष्ण बर्तौला पनि त्यो चाहिँ त्यत्रो पढे लेखेको भन्थे, बहुत पढे लेखेको हायर एजुकेटेड भन्थे, तर ऊ चाहिँ नि नेपाली काङ्ग्रेसको एकदम एक्टिभिस्ट, नेभी सङ्घबाट पनि अब नेपाली काङ्ग्रेस पार्टीको एक्टिभिस्ट भएर काम गरिरहेको थियो। 47 साल अगाडिको कुरा गर्दैछु म। मेरै भाउजूको दाजुहरू पनि उहाँ चाहिँ नेपाली काङ्ग्रेसको उसमा थिए। अलिक टाढाका नातेदारहरू नेकपा होइन, सुन्नु न, होइन मैले एउटा उदाहरण दिएको होइन, सुन्नु अलिकति भनिहाल्यो।
ठिक छ, हामी तपाईँ ठिक छ, त्यो सन्दर्भ जोड्नु तपाईँले राम्रो कुरो उदाहरण हो, तर हामी विषयवस्तुमा जाउँ।
तर एउटा कुरा के थियो भन्नलाई भने, तर मेरो अलिक टाढाका नातेदारहरू नेकपा मालेतिर चाहिँ एक्टिभिस्ट थिए। तर के थियो भन्नलाई भनेदेखि सबै एउटा कुरामा ढुक्क थिए, अदालतप्रति विश्वास थियो, ढुक्क थियो। किन भन्नलाई भने अदालतमा चाहिँ मतलब न्याय पर्ने गरी फैसला हुन्छ भनेर न्यायालयप्रति चाहिँ अगाध विश्वास थियो हामी सबैको, अचम्मको, उनीहरूको पनि, उनीहरू
भनेपछि तपाईँको अदालत अदालत रहेन भन्ने आरोप छ तपाईँको
एकदमै हो, ठ्याक्कै त्यही भनिरहेको छु। अदालत अदालत रहेन त्यो बेलाको अदालत चाहिँ अहिले त जम्मै अदालत, अब अहिले त के भयो त भन्नलाई जम्मै चाहिँ पार्टीका झोलेहरूलाई भर्ती न्यायाधीश बनाएको छ।
के रह्यो त त्यसो भए ल भन्नुहोस् त? हामीले मानेको त अदालतै हो।
पार्टीका झोलेहरूलाई उनीहरूले आफ्नो चाहिँ मतलब अनुसार चाहिँ अब यहाँ हेर्नुहोस्, अब सर्वोच्च अदालतमा 4वटा कि 5वटा फेरि रिक्त भयो होइन अहिले, त्यो त्यसको लागि अहिले यहाँ चाहिँ मतलब मारामार परिसक्यो। यहाँ सर्वोच्च अदालतको न्यायाधीश पनि आफ्नै मान्छे पार्नु पर्यो, अब चाहिँ मतलब उसको पनि पार्नु पर्यो, गभर्नर पनि आफ्नै मान्छे पार्नु पर्यो। त्यसपछि तपाईँको चाहिँ यो 45वटा संवैधानिक निकायहरूमा 45वटा चाहिँ पद चाहिँ नि रिक्त हुन लागिसक्यो, रिक्त आइसक्यो। के
1.5 महिना भइसक्यो गभर्मेन्ट नियुक्ति नभएको, सरकारै ढल्ला जस्तो भइसक्यो।
गभर्नरको होइन, यहाँ उसको हो संवैधानिक निकायहरूमा 45वटा पद ठ्याक्क अब रिक्त हुनै लागिसक्यो, हुन लागिसक्यो भनेपछि यसैमा सबैको चाहिँ आँखी लागेर अब अहिले यहाँ चाहिँ जुन एउटा भित्रभित्र चाहिँ टग अफ वार जस्तो कसमस कस भइरहेछ नि यहाँभित्र भइरहेको कारण चाहिँ के छ भन्नाले त्यो आफ्नो मान्छे घुसाउनलाई, आफ्नो मान्छे घुसाइहाल्ने यो 45वटा
अनि यो त ठिक छ, तपाईँले भनेको कुरा यो त जगजाग छ, तर रविन्द्र मिश्रमाथिको मुद्दा चाहिँ के हो ल भन्नुहोस्?
होइन, त्यो यो मुद्दा यो जबरजस्ती थोपरिएको मुद्दा हो, जबरजस्ती थोपरिएको मुद्दा हो रविन्द्र मिश्रमाथि।
ठ्याक्कै हामी मुद्दा मात्रै माथि कुरा गरौँ।
किन भन्नलाई भने
त्यसो भए राज्यले रविन्द्र मिश्रमाथि अन्याय गर्यो, त्यसो भए
अन्याय नै गरेछ, अन्याय नै गरेछ। त्यसरी चाहिँ वास्तवमा त्यो बेलामा
तपाईँको खुलेर समर्थन हो रविन्द्र मिश्रलाई?
होइन रविन्द्र मिश्रका कतिपय कुराहरूलाई होला हाम्रो बन्धुहरू होला, होइन व्यक्तिगत भन्दा पनि वैचारिक कुराहरूमा पनि के कुराहरूमा चाहिँ होला, उहाँको कार्यशैलीमा के होला, तर चाहिँ के छ भने रविन्द्र मिश्रले ढुङ्गा हान्न जाँदैन भनेर म अहिले ग्यारेन्टी साथ भन्न सक्छु।
होइन, उहाँको व्यक्तिगत जीवन छोडिदिनुहोस्। अहिले
रविन्द्र मिश्रले हिंसा गर्दैन भन्ने कुरा
नौरा सुवेदीलाई डोर्याएर हिँड्नु भएको थियो उहाँ त।
रविन्द्र मिश्रले ढुङ्गा हान्न जाँदैन, रविन्द्र मिश्रले हिंसा गर्न जाँदैन, चाहिँ घर घरमा आगो लगाउन जाँदैन, लुटपाट मचाउन जाँदैन भन्ने कुरामा म विश्वस्त छु र म ग्यारेन्टी दिएर भन्न सक्छु।
यो पनि भनेका छन् म माथि राज्यले कलङ्कको टीका लगाइदियो भने रविन्द्र मिश्रले।
होइन उहाँले के भन्नु हो भन्ने कुरा भन्दा नि हामीले भनेको कुरा पनि त छ नि त, एउटा कुरा हामीले भनेको, हामी त थर्ड पर्सन हो नि त, उहाँले आफैले आफ्नो बारेमा भन्ने कुरा त एउटा हो, तर हामी त थर्ड पर्सन हो नि। मेरो त रविन्द्र मिश्रसँग कहिलेकाहीँ बसेर एक कप चिया पनि खाएको छैन, सँगै बसेकै छैन रविन्द्र मिश्रसँग मेरो हो कुनै नाता गोता सम्बन्ध त छैन, म उनीहरूको पार्टीसँग पनि छैन, तर रविन्द्र मिश्रलाई त म पहिलेदेखि चिन्छु, धेरै नजिकबाट चिन्छु।
तर यो राज संस्था फर्काउने कुरा गरिरहँदाखेरि यो सम्भव छ? राजा फर्किन सक्छन् यो देशमा फेरि?
अब यसो हेर्नुहोस्, यो चाहिँ नि म चाहिँ जुन राप्रपाले जसरी भन्दै आएको कुराहरू चाहिँ मलाई चाहिँ म चाहिँ के छ भने त्यतिसम्म त गइदियो हुन्थ्यो जस्तो नै लाग्छ मलाई।
ए राप्रपाको कुरा ठिक छ, त्यसो भए तपाईँ त्यसमा चाहिँ चित्त बुझाउन सकिन्छ।
सकिन्छ सकिन्छ र त्यतिसम्म सकिन्छ। किन भन्नालाई भने हामीलाई चाहिँ हिन्दू राष्ट्र फालेकोमा हाम्रो पनि त त्यो देखा छ।
तर काङ्ग्रेस एमाले माओवादीहरू त फेरि जोडी खोजे जस्तो, पाउ मुठी कसे जस्तो गरिरहन् त फेरि यो त हुँदै हुँदैन। यो त लोकतन्त्र विरुद्ध, गणतन्त्र विरुद्ध, संवैधानिक विरुद्ध, यो त नेपालमा सम्भवै छैन। त्यो त एकादेशको कथा हो। चियानमा पुगेको राजा फेरि फर्कने सपना देख्नु भनेको त आफ्नै खुट्टामा बन्चरो हान्नु भनिरहेका छन्।
यो अब एउटा कुरा चाहिँ के छ भन्नलाई भने यसो छ हेर्नुहोस्, अब 63सम्म चाहिँ काङ्ग्रेस आफ्नो लाइनमा थियो, काङ्ग्रेस काङ्ग्रेस जस्तो थियो, काङ्ग्रेसको आफ्नो सिद्धान्तमा चलेको थियो, ट्र्याकमा चलेको थियो। तर त्यहाँबाट त अहिले त त्यो छोडेर कहाँ कहाँ पुग्यो बेग्लै कुरा भयो। होइन भनेदेखि त
यो काङ्ग्रेस एमाले काङ्ग्रेस काङ्ग्रेस जस्तो रहेन, एमाले एमाले जस्तो रहेन, माओवादी माओवादी जस्तो रहेन भन्न खोज्नु भयो तपाईँले।
होइन, यो कम्युनिस्ट त तपाईँको कम्युनिस्टको बारेमा त गजबै छ हेर्नुहोस्।
अनि त्यो बारेमा हामी एक दिन छलफलै गरौँला, कुरै गरौँला।
कम्युनिस्ट होइन, एउटा कुरा यसो छ हेर्नुहोस्, तपाईँको के छ भने कुनै कम्युनिस्ट पार्टी वर्ग सङ्घर्ष छोडेर जातपातको राजनीति गर्छ त? कुनै कम्युनिस्ट पार्टीले गर्छ? वर्ग सङ्घर्ष छोडेर वर्ग सङ्घर्षको जगमा टेकेर कम्युनिस्ट पार्टीको निर्माण हुन्छ। वर्ग सङ्घर्षको जगमा कम्युनिस्ट पार्टीको निर्माण हुन्छ। वर्ग सङ्घर्षै छोडेपछि के कम्युनिस्ट पार्टी? त्यस हुनाले यो चाहिँ छैन।
कम्युनिस्ट छैन त्यसो भए नेपालमा।
यो वर्ग सङ्घर्ष छोडिसकेपछि कम्युनिस्ट हुँदै होइन, म मान्दै मान्दिनँ, कसैले मान्दैन।
अनि त्यसो भए नेकपा एमाले नेकपा माओवादी, नेकपा एमाले माओवादी को हुन्छ त्यसो भए?
त्यो नाम मात्रैको हो, नाम मात्रैको हुन्, ब्यानर मात्रै हो।
प्रचण्ड ओलीले कम्युनिस्टका धाक नदेखाए हुन्छ त्यसो भए तपाईँको अगाडि?
हुन्छ हुन्छ, उनीहरूको आचरणबाट नि कम्युनिस्ट होइन, व्यवहारबाट नि होइनन्, चरित्रबाट नि होइन, कर्मबाट पनि होइन, अब त चिन्तनबाट पनि होइन, विचारबाट पनि होइन तपाईँको।
काङ्ग्रेस एमाले माओवादी कार्यकर्ताहरू फेरि तपाईँलाई कालो मुसो दल्ला आउलान् है फेरि यस्तो अभिव्यक्ति दिँदाखेरि।
होइन, यसो नि त वैचारिक कुरामा वैचारिक बहस गर्ने हो नि त होइन। वैचारिक कुरामा चाहिँ अब चाहिँ वैचारिक कुरामा त अब विचार चाहिँ गर्न प्रतिवाद गर्न सकेन भने, तर्क गर्न सकेन भने अनि हान्न थाल्ने कुरा त हान्ने मार्ने कुरा, हिंस्रक भइहाल्ने कुरा त त्यो त फेरि चाहिँ हिंस्रकहरूको मात्रै कुरा हो त्यो त
भनेपछि आनन्दराम पौडेल वैचारिक बहसको लागि डराउँदैन है त्यसो भए।
होइन। किनभने यसो नि त हामीले चाहिँ तपाईँले पनि डराउनु कुन बेलासम्म हुनुहुन्न, तपाईँ तथ्यमा टेकेर सत्य, तपाईँलाई तथ्यबाट निकालेका सत्य लिएर अगाडि बढ्नु न, अनि डराउनु पर्दैन। तपाईँ तथ्यमा टेक्नु पर्यो। मिडियाले त झन् पर्यो त हो हो हो, मिडिया त मिडियाले जहिले पनि के गर्ने भन्नालाई मिडियाको प्रश्न गर्ने होइन, उत्तर दिने पनि।
म तथ्यमै टेकेर कुरा गरेर आएको छु, प्रश्न गर्ने मान्छे डराएर हुन्छ र भने।
यो मिडियासँग सम्बन्धित तपाईँ हामी दुइटै अहिले मिडियामै हो, मिडियामै छौँ र मिडियामा चाहिँ के छ भन्नालाई मिडिया भनेको तथ्यबाट निकालेका सत्यहरू अगाडि राख्ने हो, तथ्यबाट निकालेका सत्यहरू अगाडि सार्ने।
तर कार्यकर्ताहरूलाई त यस्ता कुरा पच्दैनन् भन्ने कुरा पनि छ।
तर तपाईँ तथ्यबाट निकालेका सत्य हो कि होइन चाहिँ आफैले परीक्षण गर्नुहोस् है। त्यो चाहिँ यो तथ्यबाट निकालेको सत्य हो भन्ने भयो, यकिन भयो चाहिँ हान्नुहोस्, ठोक्नुहोस्, नडराइकन। तथ्यबाट निकालेको सत्य हात पर्न साथ पनि डराउनुहुन्छ भने मिडिया छोड्नुहोस् न, मिडियालाई छोड्नु
तपाईँ म माथि किन खनिदियो? म त मेरो अधिकार के छ, मेरो कर्तव्य त मलाई थाहा छ त भने
होइन। होइन, तथ्यबाट निकालेका सत्यहरू हात पर्दा पनि प्रस्तुत गर्न सक्छ, जन पब्लिकमा लान सक्नुहुन्न भने मिडिया छोडिदिनुहोस्, छोड्दैन। त्यो तथ्यबाट निकालेको सत्य हात पर्दा पनि तपाईँ पब्लिकमा लान नसक्ने हो भने
है। मैले जे बोलेको छु, मैले जे खिचेको छु त्यो मैले लान्छु, मैले लग्छु, त्यो मेरो कर्म हो, मेरो कर्तव्य हो, मेरो दायित्व हो, त्यो मेरो नैसर्गिक अधिकार हो होइन। तर जसरी तपाईँले भन्नुभएको छ अहिले काङ्ग्रेस, अहिलेका एमाले माओवादीहरू कम्युनिस्ट नै होइनन्, यिनीहरू कम्युनिस्ट है भन्ने अभिव्यक्ति दिनुभएको छ।
होइन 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 होइन, एकदमै एकदम होइन।
तपाईँले त्यत्रो सशस्त्र द्वन्द्वलाई पनि तपाईँले पानीमा मिलाइदिनु भयो होइन। त्यत्रो नेकपा एमालेको त्यत्रो त्याग तपस्या मदन भण्डारीले यहाँसम्म डोराएर पुर्याएको, केपी ओलीको हातमा पुर्याएको एमालेलाई पनि तपाईँले पानीमा मिलाइदिनु भयो। यो भन्दाखेरि त सङ्घर्षलाई तपाईँले अङ्क चाहिँ तपाईँको मूल्याङ्कन चाहिँ जिरो दिँदाखेरि त्यसको परिणाम त नराम्रो हुनसक्छ नि भने।
यो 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 मेरो मूल्याङ्कन होइन। वर्ग सङ्घर्ष छोडेपछि, वर्ग सङ्घर्ष छोडेपछि, वर्ग सङ्घर्ष छोडेपछि जान्छ चाहिँ जातपातको राजनीति गर्न थाल्छ।
त्यसो भए एमाले काङ्ग्रेस माओवादीले आफ्नो धर्म बिर्से होइन त्यसो भए।
छोडे उनीहरू, छोडे, किनभने वर्ग सङ्घर्ष छोडेपछि त्यो कम्युनिस्ट रहेन त्यो।
तर एउटा सन्दर्भ अहिले चर्चाको विषय छ, त्यत्रो राजाले हल्लाउन नसकेका प्रचण्ड, त्यत्रो भनौँ न द्वन्द्वकालमा कसैले के नगर्न सकेका प्रचण्ड टोयलेटमा लडे, अब ती सक्यो कम्युनिस्ट भनेर एक किसिमको मान्छेले खिल्ली उडाइरहेका छन्। यो के हो यो?
त्यसमा पनि यसो छ, त्यसमा यसो छ हेर्नुहोस्, त्यसमा के छ भन्नाले भने दिउँसो सबैको अगाडि चाहिँ के गर्नुभयो भने जनवादी विवाह गराउनु भयो, दिनभरि या जनवादी विवाह गराउनु भयो सबै मान्छेहरूको अगाडि चाहिँ। अनि सुटुक्क केही व्यक्तिहरू सुटुक्क राति उहाँ पहिले नै तय गरेको छ लाकुरी भन्ज्याङमा भनौँ न त्यो रिसोर्टमा, अनि त्यो सुटुक्क सट्याक सुटुक्क त्यहाँ जानुभएको रहेछ, सट्याक सुटुक सट्याक सुटुक जानुभएको रहेछ। त्यो त्यहाँ चाहिँ नलडेको भएदेखि र चाहिँ म चाहिँ त्यो कुराहरू बाहिर नआओस् भनेर धेरै भरमग्दुर प्रयास गरेको, घरमै लडेको घरमै लडेको भनेर घरमै लड्नुभएको, घरमै उहाँलाई चाहिँ म चाहिँ अस्पताल ल्याउँदा पनि घरमै लडेको भनेर देखाएको छ, त्यहाँ घरमै लडेको लेखाएको छ।
उहाँले त्यहाँ घरमै लड्नुभयो, घरकै बाथरुममा लड्नुभयो। तर त्यहाँका लोकल मिडियाहरू चाहिँ तपाईँहरू जस्तै मिडिया के खराब चाहिँ तपाईँहरू जस्तै मिडियाले त्यहाँ त सबै चाहिँ त्यहाँको बेहोरासँग पनि अन्तर्वार्ता ल्याएको छ, त्यहाँको म्यानेजरसँग पनि अन्तर्वार्ता ल्याएको छ, त्यहाँको रिसोर्टसँग पनि।
अनि सबैसँग अन्तर्वार्ता लिने सत्य तथ्य ल्याउन खोज्ने मिडियाले तपाईँ किन खराब भन्नुहुन्छ भने?
खराब त भन्नु न, अब चाहिँ बिचरा चाहिँ अनि सत्यनाश भएन त प्रचण्डको।
अनि मिडियाको कामै सत्य तथ्य बाहिर ल्याउने हो त। त्यो लड्या छन् कि छैनन् के छ त, त्यो त जुन रिसोर्टमा लडे जहाँ लडे त्यहाँको इन्टरभ्यू दिँदाखेरि आउला नि त प्रश्न।
अनि तपाईँ अनि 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 उनी लुकाउन खोजेको, भ्रममा राख्न खोजेको, दुनियाँलाई भ्रममा राख्न खोजेको, एकछिन पनि भ्रममा राख्न नदिने तपाईँहरू चाहिँ छ्याङ्गै पारिदिइहाल्ने तपाईँहरूको कारणले गर्दाखेरिमा। नत्र भने त उहाँहरूले त अस्पताल जाँदाखेरिमा त घरको बाथरुममा लडेको भनेर चाहिँ भन्नुभयो नि त अस्पतालमा
ए भनेपछि अहिलेका नेताहरू, अहिलेका राजनीति गर्ने मान्छेले चौथो अङ्ग कति सक्रिय छ भनेर बुझ्नु पर्यो होइन त्यसो भए।
एकदम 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 त्यो डराएको देख्नु भएन, डराएको। अहिले त चाहिँ म चाहिँ यो सामाजिक सञ्जालको विरुद्धमा चाहिँ कति गरिरहेको छ, उकुस मुकुस भएको छ। अब यहाँ चाहिँ वास्तवमा अलिकति न्यु पनि भयो, बन्द गराउन सकेन न्यु पनि भयो। त्यसले गर्दाखेरिमा सामाजिक सञ्जाल यो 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 ट्विटर, यो चाहिँ फेसबुकहरू, यिनीहरू सामाजिक सञ्जालहरूदेखि झन् तर्सिरहेको छन्। तपाईँहरूको अहिले त तपाईँको चाहिँ यो प्रिन्ट मिडियाभन्दा तपाईँहरूदेखि चाहिँ तपाईँहरू
अब हामी सन्दर्भ सुरुको, मैले सुरुको प्रश्न जोड्न चाहेँ, हामी सन्दर्भ सुरुको प्रश्न जोड्न चाहेँ। जब रवि लामिछाने, बालेन शाह होइन, हर्क साम्पाङ, कुलमान घिसिङमाथिको यो चाहिँ के हो, यो प्रविधि के हो, यहाँले कसरी निहाल्नु भएको छ यसलाई?
यो उनीहरूलाई सिद्ध्याउने हो। रवि लामिछानेलाई त सिद्ध्याउने भनेर मैले पहिले पनि भनेको थिएँ, को कोसँग मैले भनेको थिएँ, सुरुमै भनेको थिएँ, उहाँलाई हात नहाल्दै भनेको थिएँ। अब रवि लामिछानेले भुस्नु पार्छन्, धुस्नु पार्छन्, उनलाई चाहिँ म चाहिँ यसरी सिद्ध्याउँछन् कि उठ्ने नसक्ने गरी सिद्ध्याउँछन्। अब रवि लामिछानेले सिद्ध्याउन राज्य पुरै चाहिँ लागेर तयारी गरेको छ भनेर मैले तयारी हुँदैमा भनिदिएको थिएँ, किनभने नेपाली काङ्ग्रेसको ठुलै हस्तीले हाम्रो अगाडि सुटुक्क भन्नुभएको थियो। मैले त्यो कुरा जस्ता चाहिँ भनिदिएको थिएँ र त्यही अनुसार भइरहेको थियो।
के के सन्दर्भ के भन्नुभएको थियो ल भन्नुहोस् त।
होइन, उहाँले के भन्नुभएको थियो, होइन नौलो कुरा या यो तपाईँको लागि मात्रै नौलो कुरा हो या सबैलाई भनिदिइसकेको कुरा हो, त्यही बेलामा भने रवि लामिछानेलाई हात हाल्नुभन्दा अगाडि नै भन्नुभएको थियो।
आज जनताले नौलो कुरा जान्न चाहन्छन्,
एउटा चाहिँ मान्छे नेपाली काङ्ग्रेसको ठुलै हस्ती रहेछ, उहाँको नाम अहिले अलिकति भुलेँ, होइन नाम भनिदिन्थेँ म, अलिकति नाम बिर्सेर मात्रै भनिदिन्थेँ।
तपाईँ नाम नभन्नुहोस् त, कुरा भन्नुहोस् न, सन्दर्भ भन्नुहोस्।
हामीहरू त्यहाँ थियौँ, पुरानो बानेश्वर चोकको चाहिँ कुमारी कम्प्लेक्समा चाहिँ बिहान सबैजना बसिराखेको ठाउँमा आउनुभयो। अनि एकजनाले के भन्नुभयो, आज त नेपाली काङ्ग्रेसको ठुलै हस्ती आउनुभयो, ठुलै हस्ती आउनुभयो भनेर हाम्रो अगाडि आएर उभिएपछि त्यहाँ एकजना त्यस्तै प्रसङ्ग त्यही रवि लामिछानेको प्रसङ्ग चले हुनाले हात हालेको थिएन, रवि लामिछानेलाई हात हालेको थिएन। अनि गरेपछि अनि उहाँले चाहिँ त्यो सुन्नुभयो र के भन्नु, त्यसको कुरा अब छोडिदिनुहोस्, त्यसको पुरा तयारी भइसकेको छ, त्यसलाई चाहिँ कसरी चाहिँ जाग्ने कसरी सिद्ध्याउने भन्ने कुरामा पुरै तयारी भएको छ भनेर भनेपछि एक दुईजनाले सोध्नुभयो के चाहिँ अब यत्रो चाहिँ संसदीय छानबिन समितिले रवि लामिछानेले कुनै सहकारीमा टेकेकै छैन, पसेकै छैन, उहाँ चाहिँ प्रवेशै गरेको छैन भनेर चाहिँ भनिराखेको छ त्यत्रो प्रतिवेदनमा त्यहाँ।
त्यो सेकेन्डरी पार्ट हो।
होइन होइन भन्नु न, भनिराखेको छ। अनि तपाईँ भन्नुहुन्छ चाहिँ केमा सक्ने त नि, केमा सक्ने भनेर
तर रवि लामिछाने जसरी कारागार चलान गरिएको छ, रवि लामिछाने छुट्ला नि त, तपाईँ पनि पूर्व सिडिओ हुन्छ, कानुनी पाटो तपाईँलाई पनि थाहा छ,
छोड्दैन। होइन कानुनी पाटबाट होइन, यो उसलाई सिद्ध्याउने षड्यन्त्रबाट हो, यो छोड्दैन उसलाई षड्यन्त्र।
छुट्छ। अब रवि लामिछाने त्यसपछि छुट्दैनन्,
यस उहाँले नै भन्नु यताबाट नभए त्यताबाट सिद्ध्याउँछ
ल के आधारमा छुट्दैन ल भन्नुहोस् त आज?
होइन। यस्तो चाहिँ के छ आधारै नचाहिने रहेछ नि। अब रविन्द्र मिश्रलाई अब चाहिँ मतलब केही आधार नभएर अहिले अर्को एउटा आधार बनाउँदैछ, भर्खर हिजो थाहा भइहाल्नु, हिजो अर्को नयाँ आधार क्रिएट गर्दैछ भने आधार त यहाँ त क्रिएट गर्ने रहेछ नि त। रविन्द्र मिश्रलाई केही आधार नभएर अर्को नयाँ आधार क्रिएट गरेर हिजो अर्को आधार क्रिएट गरे हिजो भनेपछि यतिका दिन थुनेपछि बल्ल फेरि एउटा नयाँ आधार क्रिएट गर्दैछ, केही नभएर मुद्दा चलाउने ठोस आधार नभएर। अब यहाँ त आधार पनि क्रिएट गरिँदो रहेछ। रविन्द्र मिश्रलाई चाहिँ गरे देखिहाल्यो नि, त्यति मात्र होइन, खेमराज छोड्दैन, रविन्द्र सिद्ध्याउने हो।
होइन, रवि लामिछाने छुट्छन् कि छुट्दैन ल भन्नुहोस् त?
उहाँले सबै कुरा भन्नुभएको थियो। यसलाई चाहिँ म चाहिँ यो गयो गयो जाक्यो जाक्यो
रवि लामिछानेको राजनीतिक जीवन सकिया हो
सक्ने नै भनेर चाहिँ भनेर उहाँले त्यही बेला भन्नुभएको थियो। र त्यो कुरा मैले जताततै सबैलाई भनिदिएको थिएँ, मैले टेलिभिजनहरूदेखि लिएर तपाईँहरू सबैलाई।
त्यसो भए राजसभा पार्टीको भविष्य के होला त ल हेर्नुहोस् त।
अब
अब नयाँ भनेर आउने नयाँ व्यक्तिहरूमाथि पनि त अब सरकारले फेरि यस्तो प्रवृत्ति गर्दाखेरि त अब नयाँ पनि त्यो टुसा पलाउँदै नपाउँदै निमुटी सकेपछि के हुन्छ होला ल भन्नुहोस् त?
नयाँलाई त हो त, नयाँलाई नै हो आक्रमण गरिराखेको छ, देख्नु भएन त्यस्तै छ।
बालेन शाहको पनि त्यस्तै हकिकत छ,
हर्क साम्पाङमा चाहिँ त्यत्तिकै खनिराखेको छ तपाईँको चाहिँ। अब यो चाहिँ अब हुँदा हुँदा अब अलिकति असहमत भएपछि कुलमान घिसिङलाई पनि किनभने आफूले भनेअनुसार आफ्नो लाइनबाट आफ्नो मुठीमा बसेन, आफूले भनेअनुसार ठ्याक ठ्याक चलेन भनेर अब कुलमान घिसिङ 4 महिना नै बाँकी थिएन उसको अवधि, उसलाई चाहिँ मात्रै त्यति मात्रै होइन, कुलमान घिसिङलाई हेर्नु होला त्यति मात्रै होइन, त्यो उसलाई अझ के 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 गरेर सेरोफेरो गरेर उसलाई फसाउँछ अब एकदम एकदम गर्छ।
कुलमानलाई पनि जेल हाल्छन् त्यसो भए।
कुलमान घिसिङलाई पनि छोड्दैन, छोड्दैनन्, किनभने असहमत हेरेर सिद्ध्याउने यो त गजबको भइरहेको छ नि,
अनि तपाईँले नौलो कुरा गर्नुभयो, कुलमान घिसिङलाई के आधारमा जेल हाल्छ ल भन्नुहोस् त?
आधारै चाहिँदो रहेछ यहाँ। अब रविन्द्र मिश्रालाई
देश बनाउन हिँडेको छोरोलाई देश बनाएर लोड सेडिङ अन्त्य गरेको अन्धकार हटाएको मान्छेलाई जेल हाल्छ होला सरकारले?
त्यो तपाईँले चाहिँ मतलब के छ भन्नाले भने त्यो सरकारले सही काम गर्छ, न्यायोचित काम गर्छ, गतिलो काम गर्छ, अब्बल काम गर्छ, जायज काम गर्छ भनेदेखि त हाम्रो त कामै भएन नि, हाम्रो त काम भइरहेछ नि त।
तर हेर्नुहोस् त, कुलमान घिसिङले मलाई असफल मात्र होइन राज्यलाई नै असफल बनाउने काम हो भनेर आफ्नो अस्तित्व बचाउनका लागि मिडियामा धाई धाई गरेर इन्टरभ्यू दिइराखेका छन् कुलमान घिसिङले।
होइन, उहाँले चाहिँ के छ भने उहाँले जुन भनिरहनु भएको छ त्यो कुरा विचार उत्तेजक छ, जुन हाम्रो जुन कुलमान घिसिङजीले जुन कुरा भन्नुभएको छ, किन भन्नलाई भने उहाँमाथि चार्ज लगाउने कोसिस त गरियो त्यहाँ होइन, श्वेतपत्रको नाममा उहाँलाई नै टार्गेट गरेर उहाँलाई नै ताकेर गरे हो त्यो। त्यसले गर्दाखेरिमा अब उहाँले त्यसको चाहिँ मतलब क्लियरेन्स भनौँ न, त्यसको क्लियरेन्स त उहाँले आउनुपर्ने आवश्यकता भएर आएको उहाँको त्यो, उहाँ त क्लियरेन्सको लागि आउनुभएको हो नि त। उनीहरूले लगाएका चाहिँ एक किसिमले चार्जसिटलाई
त कुलमान घिसिङलाई जेल हाल्ने सम्भावना चाहिँ कतिको छ ल भन्नुहोस् त?
एकदम छ, एकदम छ, उसलाई पनि छोड्दैन, उसलाई पनि छोड्दैनन्। यो चाहिँ मतलब यो बालेनलाई पनि छोड्दैनन्, बालेनलाई पनि छोड्दैनन्, हर्कलाई पनि काम गर्न नदिनलाई अनेक किसिमका चाहिँ वितण्डा मचाउँछन्, हर्कलाई पनि, हर्क साम्पाङलाई नि वितण्डा मचाउन। अब एउटा गोपाल हमाल चाहिँ वास्तवमा चाहिँ चुपचाप काम गर्ने हुनाले त्यतिर उनीहरूको नजर नपुगे मात्रै हो, नत्र हर्कलाई पनि छोड्दैनन्। हर्कको त फेरि के छ भन्नलाई भने उसको त मुख पनि चुच्चो छ, हर्कको, त्यसले गर्दा हर्कलाई पनि छोड्दैनन्। यिनीहरूले चाहिँ वास्तवमा के छ भने आफ्नो मुठीमा नआउने जति कसैले बाँकी राख्दैन, कचाकुचु पार्छन् यिनीहरूले।
तर लोड सेडिङ हुँदैन भनेर हामीले सबैले कल्पना गरिसकेका थियौँ। नेपालको एकमात्र नाफा भएको विद्युत प्राधिकरण अब त घाटामा जान सक्दैन होला। अब कुलमानभन्दा राम्रो काम गर्ने हितेन्द्र शाक्य आउन सरकारले पठाइसकेपछि पक्कै पनि राम्रो डेलिभरी दिन्छन् भन्नेलाई किसिमको अपेक्षा दिएको थियो। तर जुन श्वेतपत्र जारी भयो, अब देश फेरि लोड सेडिङमा जान सक्छ, पैसा छैन हजुर, विद्युत प्राधिकरण चलाउनु पर्यो, 10 अर्ब ऋण दिनु पर्यो हजुर भनेर जसरी वक्तव्य जाहेर गर्नुभयो, श्वेतपत्र जाहेर गर्नुभयो हितेन्द्र शाक्यले, यो के सन्दर्भ हो? यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यसो छ, हेर्नु कुरा के छ भन्नलाई भने त्यहाँ जम्मा भएको पैसा चाहिँ प्रायः उसमा पनि राख्ने चल मुद्दती खातातिर पनि राख्ने चलन थियो त्यहाँ। विद्युत प्राधिकरणले बोर्डबाट निर्णय गराएको थियो, किन यो चाहिँ मतलब अलिकति ब्याज भने नि आउँछ, बढी आउँछ, बढी ब्याज आउँछ, हामी मुद्दती खातामा किन नराख्ने भनेर त्यहाँ जम्मा भएको पैसा कोषमा अरबौँ जम्मा भएको पैसालाई मुद्दती खातामा राख्दै किन नजाने भनेर त्यसरी मुद्दती खातामा राख्दै गएको पैसा पनि छ। त्यो पनि ठुलो रकम छ, धेरै ठुलो रकम छ। अब एक किसिमले भन्यो भने त्यो त एक किसिमको चाहिँ अब त्यसबाट त 90% अहिले निकालेर चलाउन नि मिल्ने पैसा हो त्यो एक। दोस्रो कुरा चाहिँ के छ भने बक्यौता जुन छ, बक्यौता चाहिँ उठ्ती पुर्ती बक्यौता नै धेरै मागी छ। एक त त्यो चाहिँ 22 अरबको त त्यो त छुट्टै केस भयो, त्यो त छँदैछ, त्यो त 22 अरब ए असुली गरिसक्थ्यो उसले, असुली गरिसक्थ्यो यिनीहरूले होइन।
22 अर्ब छ बगौटा उठ्न भयो त किन गरेन असुल ल भन्नुहोस् त?
अब यो चाहिँ म चाहिँ दिपक खड्काजीहरू चाहिँ म चाहिँ त्यो असुली नगर नगर अहिले नगर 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 भनेर उहाँहरू पुरै
होइन, फेरि असुल नगर भन्ने, ऋण गार्ने, फेरि घरको दुध दिने मालिकै बेच्ने अनि दुध किनेर खाने,
हो। त्यही त ठ्याक्कै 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 सही प्रश्न गर्नुभयो, सही ठाउँमा आउनुभयो, ठ्याक्कै त्यही भइरहेछ।
ल भन्नुहोस् त। ल
त्यति मात्रै होइन, उनीहरूले त्यो रोकेपछि त्यो 22 अरब चाहिँ जुन दिपक खड्काजीहरूले जुन रोक्नुभयो, केपी ओलीजीले जुन रोक्नुभयो, त्यो रोकेपछि के भयो त भन्नलाई भने अरूले पनि तिर्न छाडे, यहाँ अरूले पनि तिर्न छाडे, यहाँ तिर्न छाडेर चाहिँ मतलब त्यहाँ जति चाहिँ मासिक चाहिँ जति असुली भइरहेको थियो त्यो पनि घटेको छ, त्यहाँ पनि बक्यौता त्यहीँबाट पनि बढ्दै गएको छ, नयाँ बक्यौताहरू सुरु भएको छ धेरै नै। त्यो चाहिँ जब त्यो 22 अरब उनीहरूले चाहिँ मतलब नतिर्ने नतिराउने, त्यसलाई चाहिँ त्यो तिर्न नपर्ने गराउने, त्यसलाई तिर्न नपर्ने भने हामी पनि किन तिर्ने भनेर अनि त्यस्ता मान्छे पनि अब नतिर्ने प्रवृत्ति एउटा चाहिँ विकास भयो र जसले गर्दाखेरिमा अरू बक्यौताहरू धेरै बढ्दै आएको छ। यसरी बक्यौता नतिरेका बक्यौताहरू उठ्ती पुर्तीतिर लाग्नु छैन। तपाईँको चाहिँ मतलब के छ भने कोषमा, त्यो पनि कोषै हो नि, मुद्दती खातामा चाहिँ त्यत्रो 8-10 अरब जुन छ नि त्यो मुद्दती खातामा, त्यो पनि त चाहिँ मतलब एक किसिमको भन्ने हो भने उनीहरूको आफ्नै पैसा हो नि, त्यो आफ्नै पैसा हो नि। अब त्यसले गर्दाखेरिमा यो चाहिँ दोष लगाउनको लागि मात्रै चाहिँ यो श्वेतपत्र जारी भएको चाहिँ एक किसिमले उसलाई कसरी चाहिँ दोष देखाउने भन्ने कुराले हो छ। त्यो कुरा खोइ देखाएको त, त्यो मुद्दती खातामा यति रकम छ भनेर चाहिँ त्यो चाहिँ नभन्ने, अनि त्यो भएपछि त उसलाई चाहिँ ऋण लिनु अहिले त आवश्यक त पर्दैन नि विद्युत प्राधिकरणलाई। नपर्ने कुरामा उसले चाहिँ मतलब त्यो होइन हामीलाई यस्तो अवस्थामा पुर्यायो, यस्तो अवस्थामा पुर्यायो
अनि तपाईँको आधिकारिक धारणा के हो? तपाईँको धारणा चाहिँ के, बगौटा उठाउनुपर्छ कि ऋण गाड्नुपर्छ ल भन्नुहोस् त?
होइन। बक्यौता उठाउने भने त्यो 22 अरब त 22 अरब उठाउने हो भने अरू बक्यौताहरू फटाफट उठ्छ, अरू पनि यहाँ चाहिँ शुल्क तिर्नेहरूले, मासिक शुल्क तिर्नेहरूले चाहिँ म चाहिँ पछाडि हट्न थाले, जसले गर्दाखेरिमा धेरै बक्यौताहरू नयाँ बक्यौताहरू सुरु भइसक्यो यहाँ।
तर यहाँ के पनि छ भन्दाखेरि हृदयेन्द्र साकीको कुनै गल्ती छैन, किनकि हृदयेन्द्र साकीलाई त्यो अहिले जसरी हृदयेन्द्र साकीमाथि प्रहार भएको छ त्यो गर्नु हुँदैन। उहाँ एउटा कर्मचारी हो, दोष त राज्यका निकायको, देश सम्हालिरहेका ऊर्जा मन्त्री प्रधानमन्त्रीको दोष हो। यसमा उहाँले सही डेलिभरी दिन नसक्नु, यो अवस्थामा पुर्याउनु भन्ने किसिमको एक किसिमको जमात छ, एक किसिमले त्यो तरिकाले विश्लेषण गरिरहेका छन्। हृदयेन्द्र साकीको यसरी चरित्र हत्या गर्न मिल्छ? उहाँले यो गरे आउने बित्तिकै यो गर्न भनेर
उहाँलाई मान्छेहरूले उहाँलाई दोष लगाएको छैन, उहाँ त चाहिँ त्यो एउटा मोहरा बन्नुभयो भनौँ न, मोहरा बन्नुभएको हो, टुल्स बन्नुभएको, मोहरा बन्नुभएको मात्रै हो। जसरी चाहिँ क्यारम बोर्डको मोहरा जस्तो मात्रै बन्नुभएको हो यो।
ए क्यारम बोर्डको जस्तो एउटा गोटी मात्रै हो, त्यो क्विन अर्कै छ।
हो गोटे एकदम जाने
अनि त्यसो भए स्ट्राइकर को हुन सक्छ?
दिपक खड्का नि, दिपक खड्का नै हो मुख्य चाहिँ हर्ताकर्ता, जम्मै सन्डा मुसन्डा जम्मै दिपक खड्का। दिपक खड्काको विगत हेर्नुहोस्, पृष्ठभूमि हेर्नुहोस्, अब चाहिँ उहाँ हेर्नुहोस् लाइनचौरमा चाहिँ त्यो स्काउटको चाहिँ मतलब के गरिराखेको छ त्यो सबै हेर्नुहोस्, उसको विगत हेर्नुहोस्।
अनि तपाईँ पनि यसरी व्यक्तिबाजी जाँदाखेरि मन्त्री छन्, अहिले जेल हाल्दैला नि, फेरि तपाईँलाई पनि यस्तै अनेक मुद्दा चलाएर।
होइन, यो त तथ्यबाट निकालिएका सत्य नै भनिरहेको छु नि त मैले, किनभने लैनचौरको चाहिँ स्काउटको चाहिँ केस त सबैको अगाडि तपाईँहरूले ल्याउनु भएको त हो नि। त्यो लैनचौरको चाहिँ स्काउटको केस तपाईँहरूले किन ल्याउनु भएको त? तपाईँहरूले ल्याउनु हो, अनि मैले पनि हेरेँ, अनि ट्रेस गरेँ, मैले पनि त्यहाँ मैले त अझै स्काउटमै गएर बुझेको त त्यो कुरा।
यो हर्क साम्पाङको जसरी यो धरानमा जुन कुरा विषयवस्तु भएको छ, एउटा अधिकृत र हर्क साम्पाङ बिचको विवाद अदालतमा पुगेको छ, यो सन्दर्भ यो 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 जायज छ अदालतमा पुग्नुपर्ने? एउटा नयाँ काम गर्छु भनेर आएको नयाँ युवा छिटो नयाँ जनजातिको छोरो नगरपालिका प्रमुख भएर श्रमदान गरेर देशव्यापी चर्चित भएको नामसाम कमाएको व्यक्तिले फेरि अदालतमा पुग्नुपर्ने यो महिना पछि के हो यो?
यो यसो छ हेर्नुहोस्, हर्क साम्पाङ जब चाहिँ निर्वाचित हुँदै गर्दाखेरिमा मैले एउटा शब्द चाहिँ उ गरेको थिएँ, कोइन गरेको थिएँ, त्यो शब्द बडो चलेको थियो। के अरे ऊ भनेको थिएँ मैले के यो के अरे अर्ग्यानिक मेयर भनेर मेरो मुखबाट निस्किएको थियो।
ए हर्क साम्पाङ अर्ग्यानिक मेयर
हर्क साम्पाङलाई मैले अर्ग्यानिक मेयर भनेर मेरो मुखबाट निस्किएको थियो। हेर्नुहोस्, त्यो निर्वाचन भएकै बेलाको कुरा हो, निस्किएको थियो। त्यो त यति चल्यो त्यो शब्द, मैले चाहिँ त्यो शब्दको कोइन गर्ने सुरु गर्ने मै हो, मेरै मुखबाट पहिलोचोटि निस्केको अर्ग्यानिक मेयर भनेर। अनि पछि चाहिँ उसका कामहरू हेर्दाखेरिमा, सुरु सुरुका काम हेर्दाखेरिमा उसलाई कर्मवीर पनि हामीले नै बनायो वास्तवमा, होइन? ऊ काम गर्न खोज्ने मान्छे हो, काम गर्न चाहिँ अघि बढ्ने मान्छे हो। तर यहाँ यसो छ नि त, तपाईँको चाहिँ आफ्नो देशकाल हेर्नु, देश हेर्नु न, यहाँ देश हेर्नुहोस्, यहाँका मान्छे हेर्नुहोस्, जुन अपराधीहरूले चलाइरहेका देश छ हेर्नुहोस्। त्यसले गर्दाखेरिमा यहाँ चाहिँ म चाहिँ केही गर्न भनेर अगाडि आएका मान्छेलाई हरेकलाई अवरोध हुन्छ। यहाँ तपाईँको कुलमान घिसिङले के गर्यो त्यो, उसले चाहिँ भ्रष्टाचार गर्यो भनेर अहिले यहाँ उनीहरूले चार्ज लगाउन सकेको छ कुलमान घिसिङलाई? तपाईँको चाहिँ उसलाई बालेनलाई को चाहिँ ठाउँ पायो भए यहाँ गएर सिद्ध्याउँदैन थियो, बालेनको त्यत्तिकै उचितो काटिराखेका छन् भनेपछि त केही गर्न भनेर अगाडि आएकालाई त यति अवरोध गरिराखेको छ। हर्क साम्पाङ किन नगर्ने? यहाँ त के छ भन्नलाई भने जो तपाईँ भोलि अलिकति अगाडि आउनुहोस् न, अब अलिकति चाहिँ एक्टिभिस्ट भएर आउनु, तपाईँ एक्टिभिस्ट भएर आउनुभयो भने तपाईँले उनीहरूको नजरमा परिहाल्छन् र अनि तपाईँलाई चाहिँ सिद्ध्याउनलाई अनेक प्रपञ्च। यहाँ त कस्तो भयो भने पहिला तपाईँलाई ल्याएर जागिहाल्ने, अनि त्यहाँबाट त्यसको चाहिँ तयारी गर्ने रहेछ, तपाईँलाई चाहिँ के चार्ज लगाउने, कसरी सिद्ध्याउने भनेर त्यसपछि छलफल सुरु हुने रहेछ। तपाईँको चाहिँ डार्क फाइलकोमा हामीले देखेको त्यही हो, डार्क फाइलमा।
हुन्छ। यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
धन्यवाद, धन्यवाद।